नमस्कार। यो 2025 इस्वी सनको यो जनवरीदेखि युनाइटेड नेसन अमेरिका राष्ट्रपति नयाँ नयाँ त नभनौँ दोस्रो पटक भएका डोनाल्ड ट्रम्प राष्ट्रपति भएकै दिन 100भन्दा बढी कार्यकारी आदेशहरू जारी गरेर विश्वभरि तहल्का मचाएका छन्। सब मान्छे त्रसित भएका छन्, मान्छेहरू भागाभाग दौडादौड भएको छ, कतिको निद हराम भएको छ, कतिलाई कसरी चाहिँ यो सम्हाल्न सक्छ भन्ने चिन्ता व्यक्त भएको छ। र साथै हामी नेपाल जस्तो धेरै दूरीमा बस्ने, हामी त ठिक उल्टो अथवा पश्चिम र पूर्वको ठिक उल्टो बस्ने मान्छेहरूलाई पनि यसले चिन्ता बनाएको छ। के त अब ट्रम्पले यो उमेरमा 80 वर्षको उमेरमा आएर जुन निर्णयहरू गरे सम्हाल्न सक्छन् वा सफल हुन सक्छ वा उनको आत्मरति मात्र हो, भन्नको लागि भनियो, गर्नको लागि गरियो, तर काम चाहिँ के पनि नहुने हो कि भन्ने हो भन्ने विषयमा पनि यहाँ धेरै विद्वानहरूले तर्क वितर्क गरेका छन् र साथै मैले पनि त्यही तर्क गरेको छु। अब आज जर्ज वासिङटनपछि कुनै पनि त्यहाँका राष्ट्रपतिले मानव अहितको कार्य कहिले पनि गरेनन्। ह्युमन राइट्सको स्थापनाको लागि अमेरिकाले धेरै काम गर्यो, त्यो जग जाहेर छ। आज ह्युमन राइट्सको मतलब के हो लागि अमेरिकाका धेरै रकमहरू खर्च भएका छन्, चाहे त्यो युएन स्थापनामा होस् वा युएन अन्तर्गतका WHO वा युनिसेफ आदि इत्यादि मानव हितका कल्याणका लागि कार्य गरिने संस्थाहरूलाई युनाइटेड स्टेटले आर्थिक, व्यवहारिक, राजनीतिक सहयोग गरेको छ। त्यसमा बोल्नु हुँदैन। तर डोनाल्ड ट्रम्प कस्तो किसिमको मान्छे आइदियो भने नेसनलिटीको नाउँमा, नेसनल फिलिङको नाउँमा, नेसनल फिलिङलाई उजागर गर्नुपर्छ भन्ने नाउँमा राष्ट्रलाई नै कता सखाप बनाउने काम त गरेका छैनन्। यो एउटा अहम प्रश्न छ, तर जसलाई म अहिले छोटकरीमा भन्न चाहन्छु। र उनी फेरि नयाँ राष्ट्रपति पनि होइनन्, यो 2025मा भएको, उनी यसभन्दा 4 वर्ष अगाडि पनि राष्ट्रपति नै थिए। उनको कार्यकालमा नि यस्तै किसिमको तहल्का मचिने आदि इत्यादि नभएको होइन, तर केही पनि काम हुन सकेन। उनले के भनेका थिए भने सबभन्दा पहिले कि म मेक्सिको बोर्डर अथवा अमेरिकाको दक्षिणतर्फको बोर्डर पुरा सिज गर्छु, टाइट गर्छु र बार लगाइदिन्छु भनेर उनले भनेका थिए। त्यो बार लगाउन सकेन। उनको कार्यकाल गफ गर्दा गर्दै गयो, भाषण गर्दा गर्दै गयो, यस्तै यस्तै नचाहिने नचाहिने कुरा गर्दा गर्दै गयो र फेरि अहिले अर्को जमर्को लिएर आएका छन्, म फेरि त्यो काम गर्छु। त्यो के हो भने मेक्सिकोमा टाइट गर्ने, मेक्सिको मान्छेहरू आउन जान टाइट गर्ने र मेक्सिको बाटो हुँदै विश्वका अनेक मान्छेहरू चाहिँ जो अमेरिका प्रवेश गर्छन् त्यसलाई बन्द गर्ने। एकदम कुरा ठिक हो, एकदम राम्रो। वास्तवमा राष्ट्रहितका लागि गरिनुपर्ने कार्य यही नै हो। तर भइरहेका कार्य अरू यसभन्दा अगाडिका शासकहरूले बनाएका नियमहरू, कानुनहरू, संविधानका बुँदाले बोलेका कुराहरूलाई ट्रम्पले च्यालेन्ज गर्न सक्दैन, किन ट्रम्प पनि एउटा मान्छे हो र उनको पनि एउटा जीवनको अवधि हुन्छ, उनको पनि मतलब के अरे कानुनी रूपमा राष्ट्रपति भएको समयको अवधि छ र त्यो बिचमा मतलब के अरे काम गर्ने समय छ। जस्तो 4 वर्षमा कमसेकम उनी आधा समय त सुतेर बिताउँछन्, किनभने सुत्नुपर्छ, खानुपर्छ र रमाइलो गर्नुपर्छ। अनि आधामा पनि मतलब के भने अनेक किसिमका झैझमेला, घर गृहस्थी, श्रीमती, छोराछोरी भन्दा भन्दै उनले खास काम गर्ने भनेको 6-7 घन्टा, 8 घन्टा हो। त्यसमा नि 2 दिन बिदा हुन्छ हप्ताको, 52 दिन त्यसमा गइगयो। अब बाँकी फेरि बिदा आदि इत्यादि गर्दाखेरि 200 250 दिनमा 4 वर्षमा कति दिन हुन्छ भन्नुहोस् त, कति घन्टा काम गर्ने उनले? त्यसैले यो समय अवधिभित्र के उनले भनेको कुरा पुग्छ, गर्न सक्छन्? असम्भव छ। उनले सबभन्दा पहिलो कुरा त नचाहिने कुरो के गर्यो भने अब मतलब के भने अमेरिकाको माटोमा जन्मिने कुनै पनि मतलब के भने मान्छे।
अथवा बालक त्यो देशको चाहिँ नागरिक हुन्छ, किनभने त्यो माटोमा ऊ जन्मियो भन्ने संविधानले अख्तियार गरेको छ। र त्यही अनुसार कैयौँ मान्छेहरू चाहिँ मतलब के भने नयाँ नागरिक बन्दैछन्। र मलाई लाग्छ उनको बाउबाजे पनि त्यसै गरी नागरिक भयो। उनी कहाँबाट आएको? अमेरिकाको धरतीमा जन्म्यो र उनको बाउबाजे बराजु युरोपबाट गएको हुन्, सबैलाई थाहा छ नि। अमेरिका त कोलम्बसले पत्ता लगाएको, 400 वर्ष पहिले पत्ता लगाएको एउटा नयाँ मुलुक हो, जहाँको जनसङ्ख्या अहिले अल्पमतमा परिसकेको छ। र युरोप र चाहिँ मतलब के भने अन्य देशका व्यक्तिहरूले गएर बाहुल्यता जमाएका छन् भने आफूलाई पहिले हेर्नु पर्यो, आफ्नो परिवारलाई हेर्नु पर्यो, त उनको परिवार कहाँ कहाँ हुन् त्यो पनि बताउनु पर्यो, उनको श्रीमती कहाँ के हुन्। त यी सबै कुराहरूले विचार गर्दा ट्रम्पले गरेको जो अप्रवासी व्यक्तिहरूलाई पठाउने भन्ने निर्णय छ त्यो असान्दर्भिक छ, अव्यवहारिक छ र आर्थिक रूपले पनि बडो गाह्रो छ र कठिन छ भन्ने कुरा यसपालिको एउटा आर्मीको एयरक्राफ्टलाई उनले भारत 104 जना अप्रवासीलाई लिएर भारतको अमृतसरमा आएर छोडे। अब त्यसको टिका टिप्पणी भइरहेछ। पहिलो कुरा त दिल्लीमा उनलाई बस्न दिइएन त्यो एयरक्राफ्टलाई, र त्यो एक्सिडेन्ट हुने अवस्था भएको हुनाले अमृतसरमासम्म एलाउ गरियो। तर अमृतसरमा 104 जनालाई उहाँले डिपुट गर्नुभयो। पहिलो कुरा त त्यो भारतमा ल्याएको 104 जना भारतीय हो कि होइनन्, त्यसको आइडेन्टिफाई कसले गर्ने? होइन भने यदि अर्को देशको एउटा पनि मान्छे छ भने ह्युमन राइट्समा मानवको चाहिँ मतलब के भने जुन चाहिँ अधिकार छ त्यसमा कुण्ठित भयो र भाइलेन्स भयो। र अर्को कुरा त्यसमा के भयो भने जम्मा टोटल त्यो जहाज भारत आएर फर्किँदाखेरि 30 लाख डलर खर्च भएछ। आखिर त आर्मीले तिर्नुपर्छ उनले, स्टेटले। त 1,30,000 डलर, 30 लाख डलर भनेको कति भयो? त्यति खर्च भएछ। जबकि कुनै पनि एयरक्राफ्ट अमेरिकाबाट आउन जानखेरि 2 लाख डलरभन्दा बढी खर्च हुँदैन, अझ त्योभन्दा सस्तो हुन्छ भने कहाँ 1-1.5 लाख 2 लाखको खर्च, कहाँ 30 लाखको खर्च भन्दाखेरि कसरी ल्याउँछन् मान्छे? ल्याउन सक्ने सम्भावनै छैन। अब ल्याउनुपर्छ कति? 18,000 त भारतीय नागरिक ल्याउनुपर्छ, जो कुरो मोदीजीले पनि भनिसक्नुभयो। ठिक छ, 18,000 अप्रवासी हाम्रो भारतीय छन् भने तिनलाई पठाइदिए हुन्छ कि मतलब किन मोदीजीले नै एयर इन्डियालाई हायर गरेर पठाउने, लिन पठाउने, त्यो पनि भएन। डिपुट जसले गर्छ, जसले डिपुटको निर्णय गर्छ त्यसले पठाउनु पर्छ, प्रश्न छ। अब 100 भारतीय नागरिकलाई अमृतसरमा ल्याउँदा 30 लाख डलर खर्च भयो भने 18,000 भारतीय नागरिकलाई दिल्ली ल्याउन कति खर्च हुने भयो त? अरबौँ रुपियाँको चाहिँ मतलब मिलियन डलर, मिलियन डलर, बिलियन डलरको चाहिँ खर्च हुन्छ। अनि त्यो खर्च गरेर उनलाई फाइदा के त? 18,000 मान्छे भारतमा आयो, श्रम शक्ति पनि भारतमा आयो, जो काम गरिरहेका छन् अमेरिकामा बसेर त्यो मान्छेले कामबाट विचलित हुनु पर्यो। अनि त्यो 18,000ले गरेको काम कसले गर्ने हो फेरि? हेर्नुहोस् त प्रब्लम। यो त यहाँ 18,000, यहाँ टोटल चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि लाखौँ लाख व्यक्तिहरू अहिले चाहिँ 1 करोड करिब चाहिँ मतलब के भने डिपुट गर्नुपर्ने अवस्था छ। 34 करोडको जनसङ्ख्या भएको अमेरिकामा 1 करोड चाहिँ विस्थापित गर्नु पर्यो भने कम सानो मुस्किल हुन्छ। अनि फेरि दोस्रो कुरा के पनि गरिएछ भने त्यस्तो डिपुट गर्ने अप्रवासी व्यक्तिलाई हटकडी लगाएर सिक्रीले बाँधेर पठाउने, त्यो अमानवीय कार्य गर्न पाइन्न, कुनै हालतले नै पाइन्न। ट्रम्पलाई म यहाँबाट च्यालेन्ज गर्छु, त्यो किसिमको हो भनेदेखि यो मानवताको चाहिँ मतलब के मानवाधिकारको भाइलेन्स गरेको चाहिँ ट्रम्पलाई मुद्दा लाग्छ र उनले बिहोर्नुपर्छ। किनभने ह्युमन राइट्स मान्छे जन्मिसकेपछि त्यसले सबै कुराको चाहिँ मतलब के भने सहुलियत प्राप्त गर्नुपर्छ। उसले आफ्नो विचारको अभिव्यक्ति गर्ने, कमाएर खाने, एक ठाउँबाट अर्को ठाउँ जाने र आफ्नो विचारको अभिव्यक्ति गर्ने र उसले काम श्रम शक्ति बेचेर आर्जन गरेर आफू बाँच्ने, त्यो नैसर्गिक अधिकार हो, त्यो प्राकृतिक अधिकार हो। त्यो प्राकृतिक अधिकारले त्यसरी हनन गर्नु पाइन्न। र हटकडी लगाउने र चाहिँ नि मतलब सिक्रीले बान्ने त्यो महान अपराधीहरूलाई जसले अमेरिकालाई नै समाप्त गर्ने कुनै निर्णय चाहिँ नि अदालतले गर्छ भने त्यो ठिक हो। तर ट्रम्पले चाहिँ नि कार्यकारी अधिकारमा सिग्नेचर गरेको भरमा संविधान कानुनलाई उल्लङ्घन गर्न सकिन्न। यो कुरो चाहिँ मतलब बुझे हुन्छ। र म नेपालबाट एउटा सचेत नागरिकको हैसियतले र म विश्वको धेरै राजनीतिमा मेरो दखल छ, त्यहाँका ऐन नियम कानुन संविधानको ज्ञान छ र ट्रम्पको होल हिस्ट्री पनि थाहा छ डोनाल्ड ट्रम्पको। र त्यसैले उनले जुन चाहिँ यो आतङ्क फैलाउने जुन निर्णय गरेका छन् त्यो मानव हितको लागि छैन, मानव कल्याणको लागि छैन, जो हिजोको अमेरिकी सरकारहरूले गर्दै आएको थियो। र धेरै कुरा उहाँले निर्णय गर्नुभएको छ, त्यो कुरो म पछि बताउँदै जाउँला। र अहिलेलाई आज यति नै भने। हस्, धन्यवाद।